सभाभ्य सभापतिभ्यश्च नमो नमः। यस सभाका सभापतिज्यू र राजोपाध्याय समाजलाई नेतृत्व गर्दै आज राजोपाध्याय समाजको गतिविधि अगाडि बढाइरहेका अध्यक्ष र हाम्रो टिप्पणीकार अधिकारीज्यू, पात्रिका। सर्वप्रथम राजोपाध्याय समाजलाई म आभार व्यक्त गर्न चाहन्छु, किनकि हाम्रो आफ्नो परिचय भनेकै संस्कृति हो, धर्म हो अनि परम्परा रीतिरिवाज हो। त्यसमध्ये यो स्वस्थानी के को लागि हो, स्वस्थानी किन हामीले निरन्तर सुनाउने सुनाउने सुन्ने गरेर आएका छौँ, त्यो किन हो भन्ने विषयमा आज यो गोष्ठी नै आयोजना गरेकोमा आभार व्यक्त गर्दछु। नामै स्वस्थानी, आफ्नो ठाउँमा रहेको शक्तिलाई हामी स्वस्थानी माता भन्छौँ। सो माने आफ्नो स्थान भनेर ठानेको त्यो स्थानलाई सुरक्षा गर्ने, त्यो स्थानलाई पहिचान गराउने त्यो शक्तिको नाम हो स्वस्थानी माता। अनि मैले यहाँ भन्नै पर्ने कुरा के छ भने हाम्रो परम्परा अनुसार जस्तै यहाँ पनि नेवार समाजमा भनेको छ, नेवारहरूकै संस्कृतिलाई बोध गराउनका लागि हामीले स्वस्थानी कथाहरू अझ रञ्जना लिपिमै लेखेर नेपाल भाषामै त्यो कथाहरू पनि हाम्रो परम्परा थियो, अहिले पनि छ। र तर पनि मैले यसमा नेपाली भाषामा लेखेँ, त्यसमा अलिकति म व्याख्या गर्न चाहन्छु। मैले आफैले भोगेको कुरा मेरो पुरानो स्वस्थानी किताबबाट मैले नेपाल भाषामा दिनदिनै भन्ने कथा चाहिँ मैले कथा भनिरहेको थिएँ। मेरो फुच्चे नाति तल बसेर मजाले सुनिरहेको थियो, खुब कान दिएर सुनिरहेको थियो। कथा सकियो, कथाको प्रसादलाई हामी बाखम्पा भन्छौँ नेवारी भाषाबाट। बाखम्पा खाँदै त्यो मेरो नातिले अघि बुवाले के भन्नुभएको, त्यसको मतलब उसले त्यो ध्यान दिएर सुनिराख्दाखेरि पनि बिचराले भाषा बुझेन। फेरि नेपाली भाषामा सबै पाठ्यक्रम चलिरहेको कारणले नेपाली चाहिँ उसलाई सिकाउनुपर्छ भने हामीले घरमा आफ्नो भाषा नबोलेर नेपाली भाषा नै हामीले बोल्यौँ। घरमा पनि नेपाली बोल्ने, स्कुलमा पनि नेपाली भन्दाखेरि उसले नेपाल भाषा बुझेन। उसको दोष छैन, हाम्रो समाजको दोष हो त्यो। अनि मलाई के लाग्यो भने ती बच्चाहरू नै हाम्रा कर्णधार हुन्, उनीहरूले नि हामी को हौँ भन्ने कुरा बुझ्नु पर्यो र अरूले बुझाउनु सक्नु पर्यो भने उनीहरूले सुन्नुपर्ने जुन हाम्रो सांस्कृतिक परम्पराको कुरा, आफ्नै मौलिक परम्पराको कुरा बिचराले भाषाको कारणले बुझ्नै सकेन। त्यसकारण यो मेरो मात्रै समस्या होइन, सबै नेपालीको समस्या हो। त्यसकारण मैले नेपालीमा लेखेँ। त्यसबाट नोक्सान चाहिँ एउटा के भयो भने नेपाल भाषाको स्तर चाहिँ यसरी दिन पर दिन गिरिरहेको छ, घट्दै गइरहेको छ। त्यसलाई राजोपाध्याय समाजले पनि त्यसले कसरी बढाउने भन्ने कुरालाई अलिकति कार्ययोजना नै बनाएर अगाडि जाओस् भन्ने म चाहन्छु। फेरि म पनि त्यस्तै थिएँ। म बच्चा बेला पर्वती भाषा नै बोल्थेँ। फेरि एउटा आश्चर्यको कुरा के भने मेरो एक पुस्ता अगाडि भने मतलब मेरो बुवाको कार्यकालमा बुवालाई मेरा दाईहरूलाई चाहिँ दुवै भाषा आउँथ्यो, नेपाल भाषा पनि आउँथ्यो, पर्वती भाषा पनि आउँथ्यो, काम समस्या पर्दैन थियो। तर मेरा फुपूहरू उहाँहरूलाई पर्वती भाषा आउँदैन। अनि कहिलेकाहीँ त यस्तो पनि समस्या आयो, धान बुझाउन आउने मोहीले धान बुझाउन आउने के उनीहरूले नेपाल भाषा नबुझ्ने, हाम्रो फुपूहरूले नेपाली।
नेपाली नबोल्ने। अब घरमा दाइ पनि हुनुहुन्न, बा पनि हुनुहुन्न, अब के गरेर कसरी चल्नु? अनि बाहिरको मान्छेले बोलाएर उतै के भन्ने, अब मध्यमार्गी भाषा बोल्न लगाएर उसको तर्फबाट काम चलायो। अब त्यही घरको एकजना सन्तान म पनि हुँ। मलाई पनि सानो उमेरमा नेपाल भाषा आउँदैन थियो, किनकि सबैले नेपाली नै सिकाएको थियो, नेपाली नै बोल्ने, परिवारसँग पनि नेपालीमै कुराकानी गर्ने। तर पछि मैले कुनै स्कुलमा गएर नेपाल भाषा सिकेको होइन, कसै कसै यही सङ्गतकै आधारबाट मैले नेपाल भाषा पनि सिकेँ, मैले नेपाल भाषामा कथा पनि भन्न सकेँ। यो किसिमबाट हाम्रो बच्चाहरूले नेपाल भाषा सिक्लान्, तर त्यो घरै पुरा परिवारै नेवारी नबोल्ने भइदियो भने त उसले सिक्ने कुरा आएन। नेपाली मात्रै बोल्नेहरू पनि यहाँ धेरै भइसके हाम्रै नेवार समाजमा। त्यसकारण यो नेपाल भाषाले यसरी हामीले फालेको जस्तो गर्न चाहिँ भएन, किन हाम्रो इतिहासको स्रोत भनेको नै रञ्जना लिपि हो र नेपाल भाषा हो। अनि त्योभन्दा अगाडिको चाहिँ संस्कृतै हो। जुनसुकै शिलालेख हेर्नु गए पनि, जुनसुकै तारपत्रहरू, पुरानो ताम्रपत्र, पित्तल पत्रहरू हेरी खना पनि हाम्रो यही पुरानै भाषा र लिपि आवश्यक छ। त्यसकारण राजोपाध्याय समाजले मैले यो आज अनुरोध गरेको हो। अब स्वस्थानीमा जाउँ। स्वस्थानीको किताबको कमी छैन, प्रत्येक घरमा स्वस्थानी किताब छ। अनि मैले किन लेखेँ त भने देवी पुराण भन्ने किताबमा गोरखपुरको गीता प्रेसले शक्ति अङ्क भनेर पनि त्यहाँ थप्यो। शक्ति अङ्क भनेपछि त अब शक्तिपीठहरूको कुरा आयो। अनि शक्तिपीठहरू यसमा छ भने मैले त्यो किताबै किनेर ल्याएर घर आएर हेर्दाखेरि सबै पीठहरू भारतकै विभिन्न ठाउँमा, तीमध्ये नेपाल भन्ने एउटा ठाउँ आयो। नेपालै मात्रै, काठमाडौँ पनि होइन, पाटन पनि होइन, भक्तपुर पनि केही होइन, नेपाल। अनि के लेखियो भनेर हेर्दाखेरि नेपालमा महामाया पीठ छ, अनि त्यहाँ चाहिँ घुँडा खसेको। अनि मलाई चाहिँ निकै ठक्कर लाग्यो। संसारले थाहा छ गुह्य पतन भएको कारणले गुह्येश्वरी माया हामी कहाँ विराजित हुनुहुन्छ। अनि मूल पीठ पनि गुह्येश्वरीले नै हामीले मानेर आएका छौँ। भने अब यहाँ त घुँडा खसेको भनेपछि त आँखा टाँगै फरक पऱ्यो, फेरि अरू विषय चाहिँ त्यसमा छैन। अनि मलाई साह्रै चित्त दुख्यो। यसरी पनि थिचोमिचो गर्ने भने यो जेठो दाजु भयो भन्ने बित्तिकै भाइले चाहिँ त्यतिकै गाल्न त भएन नि। हो, उनीहरूको जनसङ्ख्या बढी छ, उनीहरूको प्रगति पनि भयो, अङ्ग्रेजहरूले उनीहरूलाई विकासको पूर्वाधार पनि बनाएर गइदिए। हामी कहाँ विकासको पूर्वाधारै तयार भएको थियो, हामी कान्छै हौँ, तर पनि हामीले हेला गर्न त पाइन्न नि भने त्यो भावना आएर अनि मैले पीठहरू खोज्न थालेँ। यहाँ घटराज भट्टराईज्यूकोमा पीठै भन्ने शब्द राखेर उहाँले किताब लेख्नुभयो। उहाँको किताबबाट पनि धेरै पीठहरू फेला परे। अनि त्यस्तै विष्णुप्रसादजीको पनि सुदूरपश्चिमाञ्चलमा रहेका शक्तिपीठहरू भन्ने नै हेडिङ दिएर उहाँले किताब नामै त्यो दिएर किताब छाप्नुभयो, सानो छ पुस्तिका। अनि त्यसबाट पनि हाम्रो पीठहरू धेरै देखिए। अनि पत्र पत्रिकामा पनि आज फलानु ठाउँको फलानु पीठमा फलानु अङ्ग खसेको यस्तो महोत्सव मनायो भने त्यो समाचार पनि आयो। त्यो समाचार आयो, त्यो समाचार पत्रहरूबाट पनि मैले त्यो टिपेर राखेँ। यो किसिमबाट खोज्दै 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 जाँदाखेरि कुनै कुनै पीठ चाहिँ दुईवटा पनि निस्क्यो। जिब्रो पतन भएको ठाउँमा ज्वाला माई प्रकट हुनुभयो भने यो दुई ठाउँमा हाम्रो देशमा दुई ठाउँ भयो। अनि त्यो पनि मैले त्यहाँ उल्लेखै गरेर राखिदिएको छु। त्यसै भालेश्वर भन्ने पनि अहिले त्यो तिनवटा आहा, एउटा चाहिँ हाम्रो यो अहिले नयाँ केबल कार चलाएको थानकोटमा पनि त्यहाँ पनि भालेश्वर रहेछ। त्यो मलाई त्यो पहिले थाहा थिएन। अब यो किसिमबाट आश्चर्य लाग्दो कुरा चाहिँ के भने लावण्यपुर भनेर त्यति बेला साँखु र भक्तपुरलाई एउटै राज्य मानेको रहेछ। लावण्यपुर भन्ने त्यो रहेछ। अनि त्यही ठाउँमा यो भक्तपुरमा भनौँ एउटा पनि पीठ छैन। शक्तिपीठ भन्ने त पूजा गर्छन्, तर यो अङ्ग खसेर यो पीठ बन्यो भने त्यहाँ एउटा पनि छैन। अनि लावण्यपुरको राजा नवराजले के त्यहाँ यो पीठमा पूजा गरेन होला र? अवश्य पनि त्यहाँ पनि शक्तिपीठ अवश्य छ, तर अब समयको परिफेरमा कुनै पनि धर्मले दबाएको अवस्थामा हुनसक्छ। त्यति बेला बौद्ध धर्मले दबायो कि त्यहाँ, यो सम्भावना कुरा हो। यो इतिहासमा त यो कुरा मैले देखाएको छैन, तैपनि मेरो अनुमान हो। अनि एक ठाउँ चाहिँ दुरुपयोग भन्ने कुरा मैले देखेँ। यो त आश्चर्यको कुरा हो। संसारमा कहीँ पनि स्तन देवता भन्ने कहीँ पनि छैन। नेवारी भाषामा पुरै स्तन देवी भन्ने त्यहाँ पूजा गरिरहेको छ। त्यो अवश्य पनि त्यो पार्वती मा के सती देवीकै त्यो स्तन पतन भएको हुनुपर्छ, नै भने त्यही नाम किन राख्यो त? अनि फेरि त्यहाँ गएर दर्शन गर्न जाँदाखेरि पनि आकार पनि स्तनकै आकारको मात्रै छ, त्यहाँ कुनै मूर्ति छैन। अनि मैले त्यो कुरालाई पनि यसमा समावेश गरेँ। यसरी हाम्रो देशको संस्कृतिलाई विदेशीले लेखिदिँदाखेरि विदेशीले आफ्नै किसिमको मात्रै कुरा राख्ने भएको कारणले हामी कहाँ यी कुराहरू बिग्रन गएका। विदेशीले लेखिदियो, हामीले त्यही सार्यौँ। अहिलेसम्मको हाम्रो जति पनि संस्थान किताबहरू छन् यहाँ अधिकांश पीठहरू भारतकै छन्। यो घटना कहाँ घट्यो त भने हाम्रो टोखा। टोखा भन्दाखेरि शिवपुरी डाँडाको पछाडि पर्न गयो। शिवपुरी नामै शिवपुरी हो। त्यति बेला पार्वतीसँग विवाह भइसकेपछि पार्वतीलाई अन्माउने समयमा महादेवले हिमालयलाई नै, हिमाल त ससुरो भयो नि, ससुरालाई नै बिन्ती गर्नुभयो। त्यो कोमल पार्वतीले त्यो कोमल शरीरले गलाएर तपस्या गरेको यो भूमि मैले छोडेर जान मन लागेन, म कैलाशमा जाने, म यहीँ अर्को कैलाश बनाएर बस्न चाहन्छु भनेपछि ससुरो त खुसी हुनुभयो। जगदीश्वरी हामी कहाँ बस्नुहुन्छ भने त हाम्रो सौभाग्य हो भनेर खुसी हुनुभयो, त्यो सहमति दिनुभयो। यो देवी पुराणमा उल्लेख भएको कुरा हो यो। अब सती देवीसँग पनि त्यही ठाउँमा बस्नुभयो, शिवपुरीमै बस्नुभयो, त्यसैले त्यो ठाउँको नामै शिवपुरी हुनुभयो। अब त्यसको पछाडि हाम्रो दक्ष प्रजापतिले राज्य गरिरहेको थियो, जसलाई हामी तोषखण्ड भन्छौँ। त्यसलाई तोषखण्ड, तोष भने सन्तुष्टि हो, सन्तुष्टिको ठाउँ हो त्यो। भने तोषखण्डमा एक दिन महायज्ञ गर्ने इच्छा गर्नुभयो, महायज्ञ गर्नुभयो। त्यो महायज्ञमा महादेवले सम्मान गरे, अपमानै गरे। सारा देवदेवीले बोलायो, अब आफ्नो ज्वाइँ छोरीहरू सबैले बोलायो, आफ्नो जेठी छोरी र जेठो ज्वाइँले चाहिँ बोलाएन। त्यो कुरा हाम्रो संस्थानको मूल विषयवस्तु पनि त्यही हो। अब त्यसबाट जे उत्पात भयो त्यो उत्पातबाट हामीले फाइदा नै भयो, किन अनेक पीठहरू बने। त्यो उत्पात नभएकै यी पीठहरूको दर्शन हामीले गर्न पाउने थिएन। त्यसकारण भगवानको काममा राम्रो गरे पनि हाम्रो कल्याणै हुन्छ, नराम्रो गरे पनि हाम्रो कल्याणै हुन्छ। भगवानमा अमङ्गल भन्ने छैन, छैन, मङ्गलै मङ्गल छ। त्यसकारण त्यो हामीले लाभ भयो। अब टोखामा यी सारा घटना घट्नु, शिवपुरीमा महादेव आएर बस्नु, त्यसपछि पार्वतीले दाइजो बनाएर दिएको ठाउँमा एउटा वनै बनाएर, एकदम राम्रो वन बनाएर शेषमान्तक वन भनेर त्यहाँ पार्वतीको साथमा विहार गर्नु, यो हाम्रो नेपालको वास्तविक इतिहास हो। अहिले यहाँ जति चलिरहेको संस्थानहरू छ ती संस्थाहरूमा यी कुराहरू छैन। अहिले पनि हामीले देखिरहेका छौँ, हामी पशुपतिमा गएर माथितिर चाहिँ कैलाशै भन्छ हामी। त्यो महादेवले त्यो वास्तविक कैलाशलाई यहाँ पनि स्थापना गरिदिनु भयो भने यी कुराहरूलाई अलिकति जनतामा जागरण आओस्, अहिले अन्वेषण गरोस्, अनुसन्धान गरोस् भन्ने भावले मैले यी कुराहरू यो संस्थानमा राखेको छु। र अनि भक्तपुरमा दुईटा तलेजु देखियो, एउटा क्षेत्रीय स्तरको जहाँ राजाहरूले मान्छन्, एउटा चाहिँ ब्राह्मण स्तरको। ब्राह्मण स्तरको अहिले मात्रै त्यहाँ कर्माचार्यहरूले पूजा गराएछ, तर यो पुस्ताभन्दा अगाडि चाहिँ त्यहाँ पुरोहित हुने पनि पुजारी पनि ब्राह्मणी, अनि यजमान भएर सङ्कल्प गर्ने पूजा गराउने पनि ब्राह्मण। अहिले चाहिँ अब नभ्याएर हो के कारणले हो अहिले कर्माचार्यहरूले यो जिम्मा लगाएको छ भने यो किसिमले त्यहाँ त्यो ब्राह्मण स्तरको किन भयो त? अनि फेरि नवराज भन्ने शब्द पनि नव माने नयाँ, राज भने राजा, नयाँ राजाले नवराज भन्यो, उहाँको नाम के हो त? यो खोज्दै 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 जाँदाखेरि कुनै पनि किताबमा मैले फेला पाइनँ। अनि थिमीको एउटा हस्तलिखित संस्थानमा चाहिँ कसै भाषामा यो बच्चाको नाम श्रीबन्दी हुन्छ, श्री भनेको त मान्यता राखेको हो, त्यो श्रीबन्दी हुन्छ र पछि गएर यसको नाम नवराज भनेर प्रख्यात पनि हुन्छ। त्यो दुईटै नाम थियो त्यहाँ। अब त्यहाँबाट यो पनि प्रचारै गर्नुपर्ने कुरा हो भनेर मैले अनि त्यो बन्दीराज भट्टारक भन्ने त्यहाँ वाने लागेकोमा सङ्कल्प गरेर बन्दीराज भट्टारक भन्ने सङ्कल्प गर्नुपर्ने यो कुरा विनोद राजजीको किताबबाट मैले पढेँ। अब त्यसबाट प्रमाणित भयो त्यो नवराजले नै त्यो बनाएको हो। अनि मैले यो संस्थानीमा यो प्रसङ्गलाई पनि जोडेँ। नवराजले आफ्नो मन्त्रीहरूलाई राखेर मैले यहाँ के नयाँ कुरा गरौँ भनेर सोद्धाखेरि कसैले पनि यो भन्न सकेन। अनि नवराजको आमा गोमाले चाहिँ तिमी ब्राह्मणको स्तरको एउटा आगम पनि त बनाउनु पर्यो नि, तलेजु भनेको त आगम हो, त्यो आगम चाहिँ क्षेत्रीय स्तरको भयो, ब्राह्मण स्तरको राख्नु भने हो। ल नयाँ कुरा मैले अब यही पाएँ, म यो नयाँ कुरा राख्छु भनेर अनि आफ्नो मन्त्रीहरूलाई मैले यहाँ एउटा अर्को तलेजु बनाउनु खोजेँ, तिमीहरूको के राय छ? अर्को बैठकमा हामी निर्णय गरौँ, अर्को बैठकमा यो बनाउँ। मैले त्यो कुरा यहाँ संस्थानमा राखिदिएको छु मैले। अनि अर्को बैठकमा राम्रै कुरा हो, अब मन्दिरै मन्दिरको लेसमा अर्को एउटा मन्दिर थप्यो त के भयो र, राम्रो हो हुन्छ भने सबैले सहमति दिएपछि त्यो वाने लागेको भन्ने त्यसको अर्थ चाहिँ मैले अहिलेसम्म पनि बुझेको छैन। अब भक्तपुरको भाषामा जेमा पनि आकार आउँछ, वने भनेको साथमा वा भनेको हुनसक्छ, भक्तपुरमा धेरै आकारै प्रयोग गर्छ, त्यसकारण वने लागेको भनेर नि, लागेको भने नेपाल भाषामा रको उच्चारण छैन, रको ठाउँमा ल हुन्छ। अनि त्यस्तै राजकुल भन्ने ठाउँमा राजकुल नभनेर लायकु भन्ने, राजको लाभ हो अनि र चाहिँ लोभ भयो, त्यसलाई लायकु भन्नुभयो। राजकुठी, राजदरबार भन्ने त्यसका अब त्यो वने भनेर लिपा वनीमा हो भन्ने किसिमबाट पछि जानुपर्ने, हामीले मान्नुपर्ने भन्नेमा राखेको हो कि त्यो पनि मलाई चित्त बुझ्यो जवाब त्यो चाहिँ मैले स्वीकार गरेको थिएन। तर त्यो वने वाने भनेको चाहिँ वने नै हो भन्ने मात्रै त्यो मात्रै मैले भनेको खोजेको। यसरी यो नयाँ कुरा सबै नेपालीले बुझ्नुपर्छ, सबै नेपालीले जान्नुपर्छ भनेर मैले यसमा समावेश गरेको। अब अर्को कुरामा चाहिँ दिनदिनै कथा भन्ने त्यो चलन किन त? मूल कुरा चाहिँ यहाँ आयो। फेरि त्यो कुरा सुनिसकेको, सबैले सुनिसकेको, कण्ठ आइसकेको कुरा हो, तर पनि सुन्नुपर्छ किन त? संयुक्त परिवारमा एक ठाउँमा बस्ने परम्परा बसोस्। परिवारमा सबैको आफ्नो कोठा भइराखेको हुन्छ। अब उनीहरू भात खाने पनि कसैको चाँडै खानुपर्ने हुन्छ, कसैको अबेर खाने हुन्छ, भात खाने पनि सँगै हुँदैन। त्यसकारण परिवारमा एउटा मेलमिलापको वातावरण भइरहनको लागि पनि कमसेकम यो जाडो महिना जाडो जाडो भन्नु बस्दाखेरि त्यो बाखम बाखानै एक ठाउँमा बसोस्, त्यसबाट पनि कसैको मनमुटाव भइरहेको पनि त्यो मनमुटाव हटेर जान्छ, एक आपसमा सौहार्दता वातावरण बन्न सक्छ। पारिवारिक एउटा सङ्गठन राम्रो गर्नको लागि हाम्रो काठमाडौँ उपत्यका वास्तवमा यो संस्कृति हो। अहिले गएर त तराईमा पनि यो भइसक्यो। अब तराईको भाषा, मैथिली भाषामा चाहिँ यो छ र हिन्दी भाषामा पनि आइसक्यो। तर पनि वास्तविक चाहिँ यो काठमाडौँ भित्र उपत्यकाभित्रकै यो संस्कार हो। अनि त्यो उपत्यकाभित्रको संस्कारको परिवारले सङ्गठित गर्ने एउटा यो माध्यम बनाएको भन्ने मैले स्वीकारेको छु। अब आजकल केटाकेटीहरू त छन्, तर भोलि बिहान सबैले स्कुल जानुपर्छ, म सुत्न गएँ है भने कथा नसुनेर सुत्न जान्छ। यो तपाईँ हाम्रो घरमा भएको यो वास्तविकता हो। यसलाई पनि म चाहिँ के चाहन्छु भने बरु उनीहरू सुत्न जानुभन्दा अगाडि नै कथा भनिदिउँ न। उनीहरूले आफ्नो सँगै राखेर बा आमा काका काकी दाइ भाउजूसँग मिलेर बस्ने एउटा वातावरण हामीले बनाइदिनुपर्छ। अब फेरि अहिलेको त टिभी हेर्ने चलनले गर्दाखेरि कथा सुन्नुभन्दा टिभी हेरेर बस्छ। त्यसमा पनि हामीले ती बच्चा बच्चीहरूले बोध गराउनुपर्छ भन्ने मेरो धारणा छ। यसमा हाम्रो परिचय भनेको नै आफ्नो रीतिरिवाज परम्परा हो। मान्छे त मान्छे हो, अमेरिका पनि मान्छे, हामी पनि मान्छे, रसियन पनि मान्छे, हामी पनि मान्छे। तर हामी नेपाली भन्ने देखाउने कुरा के त भने हाम्रो यी संस्कृतिहरू, यी संस्कृति परम्पराले यी नेपाली रहेछ भन्ने चिनाउँछ। त्यसमा पनि लुगा पहिरनले पनि यो नेपाली भन्ने चिनाउँछ। अब अहिले हामीले प्यान्ट सर्ट कोट लगाएर बसेका छौँ, त्यति बेला त लबेले सुरुवालै कसेर बस्थे। यहाँनिर एउटा रमाइलो एउटा कुरा म भनौँ, म नाम चाहिँ भन्दिनँ, मेरै जातको हो। उहाँ सधैँ धोती र भोटो मात्र लगाउँथ्यो, किनकि पूजा गर्दाखेरि पनि धोती भोटो लगाउने चलनै हो। अब कहीँ जानु पर्दैन, अनि त्यही धोती भोटोमै दिन बिताउनुहुन्थ्यो उहाँले। अनि मैले एक दिन होइन समय अनुसार परिवर्तन गर्नु पर्यो नि, तपाईँ पाइन्ट एउटा सिउनुहोस्, पाइन्ट एउटा लगाउनुहोस्, ल यहाँ गाई जात्रा हुन्छ, यहाँ पाइन्ट लगाएर भने किनकि पाइन्ट लगाएर आउनेहरू भोज जानलाई आउने मात्रै छन्। अब म दिनदिनै मैले पाइन्ट लगाएर गएँ भने त गाई जात्रा भएन र। त्यसकारण अब यो वातावरण अहिले त्यसको ठिक उल्टो, अब सुरुवाल भने बेपत्ता भइसक्यो, त्यसको ठिक उल्टो हो। यसरी हामीले हाम्रो पहिचानलाई हामी छोड्दै गइरहेका छौँ। हाम्रो पहिचानलाई चाहिँ हामीले आफैले जोगाउनु पर्दछ। त्यही आधारमा नै यो स्वस्थानी भन्ने परम्परा रहोस् भनेर मैले यो स्वस्थानी किताब लेखेको। यो कुनै मेरो विद्वत्ता देखाउँ भन्नु पनि होइन, कुनै आर्थिक लाभ गरौँ भन्नु पनि होइन, केवल हाम्रो संस्कृति परम्पराबाट हामी नेपाली हौँ भन्ने कुरा हामीले बताएर राख्न सकौँ। त्यतिकै मलाई धन्यवाद।